नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सेवा तीर्थमा प्रगति मञ्चको 53औं बैठकको अध्यक्षता गर्नुभयो। गृहमन्त्री अमित शाहले भारतलाई हरेक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्षम बनाउन देशको आन्तरिक सुरक्षा अझ बलियो बनाउनुपर्ने बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारमन 25 अगस्तदेखि 2 सेप्टेम्बरसम्म क्यानाडा र अमेरिकाको 9 दिने भ्रमणको क्रममा क्यानाडा पुग्नु भएको छ। भारत र चीनले सीमा क्षेत्रमा शान्ति र स्थिरता कायम राख्नुको महत्वमा जोड़ दिएका छन्। दुवै देशले यसबाट द्विपक्षीय सम्बन्धको विकास र प्रगतिलाई बढ़ावा पुग्ने बताएका छन्। अनि राष्ट्रिय परीक्षण एजेन्सीको सुधार सम्बन्धी संसदीय समितिले सर्वसम्मतिले मस्यौदा प्रतिवेदनलाई अनुमोदन गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सेवा तीर्थमा प्रगति मञ्चको 53औं बैठकको अध्यक्षता गर्नुभयो। उहाँले ठूला परिवहन तथा पूर्वाधार परियोजनाको योजना बनाउँदा सम्भव भएसम्म विद्युत, जल तथा अन्य सेवाका लागि साझा करिडोर विकास गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री मोदीले परियोजनाहरू छिटो सम्पन्न गर्ने क्रममा गुणस्तरमा कुनै सम्झौता गर्न नहुने बताउनुभयो। उहाँले आधुनिक तकनिक, प्रभावकारी निगरानी तथा केन्द्र र राज्यबीच बलियो समन्वयमा जोड़ दिनुभयो। बैठकमा 9 राज्यसँग सम्बन्धित रेलवे, सड़क र विद्युत क्षेत्रका 6वटा प्रमुख परियोजनाको समीक्षा गरिएको थियो। यी परियोजनाहरूले कुल लागत 30,000 करोड़ रूपियाँ भन्दा अधिक रहेको छ। श्री मोदीले कृषि क्षेत्रको डिजिटल डेटा प्लेटफर्म एग्रिस्ट्याकमा आर्टिफिसियल इन्टेलिजेन्स एआई तथा डिजिटल आर्टिफिसियल इन्टेलिजेन्सको अझ प्रभावकारी प्रयोग गर्नुपर्ने बताउनुभयो, ताकि किसानहरूले अझ राम्रो सेवा प्राप्त गर्न सकुन्। त्यसैगरी साइबर धोखाधड़ी र डिजिटल गिरफ्तारीका घटनाबारे प्रधानमन्त्रीले जनचेतना अभियान, प्रशिक्षण तथा सुरक्षित डिजिटल व्यवहारलाई बढ़ावा दिनुपर्नेमा जोड़ दिनुभयो। विशेष गरी ज्येष्ठ नागरिक र युवाहरूलाई साइबर ठगीबाट जोगाउन निरन्तर जनचेतना अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री अमित शाहले भारतलाई हरेक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्षम बनाउन देशको आन्तरिक सुरक्षा अझ बलियो बनाउनुपर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा राष्ट्रिय सुरक्षा रणनीति सम्मेलनको समापन सत्रलाई सम्बोधन गर्दै उहाँले सन् 2047 सम्म विकसित भारतको लक्ष्य हासिल गर्न बलियो आन्तरिक सुरक्षा आवश्यक रहेको बताउनुभयो। श्री शाहले लागू औषध, नक्सलवाद र पूर्वोत्तरको सुरक्षा चुनौतीका विषयमा सरकारले प्रभावकारी कदम चालेको बताउनुभयो। उहाँले आगामी 15देखि 20 वर्षमा आउन सक्ने सम्भावित चुनौतीहरू पहिचान गरी समयमै रोकथाम गर्ने रणनीति बनाउनु पर्नेमा जोड़ दिनुभयो। गृहमन्त्रीले आगामी एक वर्षभित्र 3वटा नयाँ आपराधिक कानून पूर्ण रूपमा कार्यान्वयन गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले राज्यहरूलाई लागू औषध विरूद्धको अभियान अझ तीव्र बनाउन तथा सुरक्षा क्षेत्रमा कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगमा जोड़ दिन आग्रह गर्नुभयो। श्री शाहले सरकारको लक्ष्य सुरक्षित, घुसपैठ मुक्त र नशामुक्त भारत निर्माण गर्नु रहेको बताउनुभयो। वित्तमन्त्री निर्मला सीतारमन 25 अगस्तदेखि 2 सेप्टेम्बरसम्म क्यानाडा र अमेरिकाको 9 दिने भ्रमणमा हुनुहुन्छ। यस भ्रमणको उद्देश्य व्यापार तथा लगानी सम्बन्धी सम्बन्धलाई थप सुदृढ बनाउनु हो। क्यानाडाको 4 दिने भ्रमणका क्रममा उहाँले क्यानाडाका वित्तमन्त्री फ्रान्सवा फिलिप स्याम्पेनसित पहिलो आर्थिक तथा वित्तीय वार्तामा सहभागिता जनाउनुहुनेछ। वार्तामा आर्थिक विकास, वित्तीय क्षेत्रमा सहकार्य तथा द्विपक्षीय लगानीका अवसरबारे छलफल हुनेछ। वित्तमन्त्रीले ऊर्जा, कृत्रिम बुद्धिमत्ता एआई तथा दुर्लभ खनिज जस्ता क्षेत्रमा कार्यरत प्रमुख उद्योगपतिहरूसित हुने लगानी सम्बन्धी बैठकमा पनि सहभागिता जनाउनुहुनेछ। अमेरिकाका भ्रमणका क्रममा उहाँले सिकागो, एसभेल र न्यूयोर्कको भ्रमण गर्नुहुनेछ। वित्तमन्त्रीले सिकागोमा भारतीय समुदायका सदस्यहरूसँग भेटघाट गर्नुका साथै स्टार्टअप सहकार्यका सम्भावनाबारे छलफल गर्नुहुनेछ। एसभिलमा उहाँले G20 वित्तमन्त्री तथा केन्द्रीय ब्याङ्कका गवर्नरहरूको बैठकमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। बैठकमा विश्वव्यापी वित्तीय स्थिरता तथा आर्थिक विकासका चुनौतीहरूबारे छलफल हुनेछ।
भारत र चीनले सीमा क्षेत्रमा शान्ति र स्थिरता कायम राख्नुको महत्वमा जोड़ दिएका छन्। दुवै देशले यसबाट द्विपक्षीय सम्बन्धको विकास र प्रगतिलाई बढ़ावा पुग्ने बताएका छन्। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका विदेश मन्त्री वाङ यीले हिज बेजिङमा भारत चीन सीमा विषयमा विशेष प्रगतिशील यसमा प्रतिनिधिहरूको 25औं चरणको वार्ताको सह अध्यक्षता गर्नुभयो।
राष्ट्रीय सुरक्षा सलाहकार अजीत डोभाल और चीन के विदेश मंत्री वांग यी ने कल पेइचिंग में भारत चीन सीमा मुद्दे पर विशेष प्रतिनिधियों की 25वीं दौर की वार्ता की सह अध्यक्षता की। विदेश मंत्रालय ने बताया कि दोनों देशों के बीच सीमा विवाद पर विस्तार से चर्चा हुई। दोनों देशों ने अक्टूबर 2024 में कजान और पिछले साल अगस्त में तियानजिन में बनी सहमति को लागू करने में हुई प्रगति पर संतोष व्यक्त किया। दोनों पक्षों ने कैलाश मानसरोवर यात्रा और 3 निर्धारित सीमा व्यापार मार्गों से सीमा व्यापार समेत लोगों के बीच संपर्क बढ़ाने का भी स्वागत किया। सुपर्णा की रिपोर्ट के साथ समाचार कक्ष से मैं विकास नापा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRnews अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले अखिल भारतीय निगरानी नेटवर्क मार्फत देशमा फैलिरहेको मौसमी श्वास प्रश्वास सम्बन्धी बिरामीहरूको रुझानमाथि कड़ा निगरानी राखिएको छ। नयाँ दिल्लीमा मीडियालाई सम्बोधन गर्दै स्वास्थ्य अनुसन्धान विभागका सचिव तथा भारतीय चिकित्सा अनुसन्धान परिषद आईसीएमआरका महानिर्देशक डाक्टर राजीव बहलले देशमा अहिले फैलिरहेको इन्फ्लुएन्जा भाइरस विगत केही वर्षमा देखिएको मौसमी प्रवृत्ति अनुसार नै रहेको बताउनु भएको छ। उहाँले हालसम्मको अवलोकनले कुनै नयाँ इन्फ्लुएन्जा जोखिम उत्पन्न भएको संकेत नगरेको पनि पुष्टि गर्नुभयो। श्री बहल अनुसार अहिलेको अस्वस्थ सामान्य मौसमी इन्फ्लुएन्जा जस्तै रहेको बताएको छ। सर्वोच्च न्यायालयले केन्द्र सरकारको याचिकामाथि सुनवाईका लागि विशेष इजलास गठन गर्ने विषयमा विचार गर्न सहमति दिएको छ, जसमा केन्द्र सरकारको सिभिल सेवा परीक्षा 2025 को अन्य पिछाडिएका वर्ग ओबीसी क्रिमी लेयर सम्बन्धी उम्मेद्वारका विषयमा सर्वोच्च अदालतको 11 मार्चको फैसलाबारे स्पष्टीकरण मागेको छ। कार्मिक तथा प्रशिक्षण विभागले संघ लोक सेवा आयोगद्वारा सिफारिश गरिएका 958 उम्मेद्वारको सेवा आवंटन प्रक्रिया अघि बढाउन अनुमति दिने सरकारसँग अनुरोध गरेको छ। विभागले सेवा आवंटन 11 मार्चको फैसलाभन्दा अघि लागू रहेको ओबीसी क्रिमी लेयर मापदण्डमा आधारमा गर्न चाहेको बताएको छ। केन्द्र सरकारका तर्फबाट सोलिसिटर जनरल तुषार मेहताले प्रधान न्यायाधीश सूर्यकान्तको अध्यक्षतामा रहेको इजलास समक्ष यो विषय प्रस्तुत गर्नु भएको थियो। भारत र मोरक्कोले सन् 2030 सम्म द्विपक्षीय व्यापारलाई दोब्बर बनाउने, लगानी बढाउने र औद्योगिक सहकार्यलाई प्रबन्धन गर्ने महत्वाकांक्षी लक्ष्य तय गरेका छन्। विदेश मन्त्रालयले यो कदमलाई भारत र मोरक्को बीचको साझेदारीलाई अझ बलियो र गतिशील बनाउने दिशामा महत्वपूर्ण प्रयासका रूपमा लिएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग राज्यमन्त्री जितिन प्रसाद र मोरक्कोका उद्योग तथा व्यापार मन्त्रालयका विदेश व्यापार प्रभारी राज्यमन्त्री उमर हेजिराले सातौं भारत मोरक्को संयुक्त आयोगको बैठकको सह अध्यक्षता गरेका थिए। राष्ट्रिय परीक्षण एजेन्सीको सुधार सम्बन्धी संसदीय समितिले सर्वसम्मतिले मस्यौदा प्रतिवेदनलाई अनुमोदन गरेको छ। समितिले एजेन्सीलाई वैधानिक दर्जा प्रदान गर्ने लगायत सुधार र सुदृढीकरणका लागि सिफारिशहरूमा सहमति जनाएको छ। यो कांग्रेस सांसद मुकुल वासनिकको अध्यक्षतामा भएको समितिको छैटौं बैठक हो। यसमा 362 को प्रतिवेदन मस्यौदामाथि छलफल र अनुमोदन गरेको थियो। यसअघि समितिको अध्यक्षता कांग्रेस सांसद दिग्विजय सिंहले गरेका थिए, जसले प्रतिवेदनमाथि दुई बैठकको अध्यक्षता गरेका थिए। भारतीय नौसेनाले 31 अगस्तमा मुम्बईस्थित नोभल डाकयार्डमा निपुणलाई नौसेनामा समावेश गर्नेछ। निपुण निस्तार श्रेणीको दोस्रो गोताखोरी सहायता पोत हो। यस जहाजलाई नौसेनामा समावेश गरेपछि गहिरो समुद्रमा गोताखोरी तथा पानीमुनि सहायता प्रदान गर्ने क्षमता अझ बढ्नेछ। समुद्रमा चुनौतीपूर्ण परिस्थितिमा गोताखोरहरूको अभियानमा सहयोग गर्नुका साथै यसले पनडुब्बी उद्धार अभियानमा पनि सहायता गर्नेछ। निपुण स्वदेशी डिजाइन तथा निर्मित गरिएको हो, जसलाई विशाखापट्टनमस्थित हिन्दुस्तान सिपयार्ड लिमिटेडले निर्माण गरेको हो। जहाजमा आधुनिक डाइभिङ प्रणाली, नेभिगेसन प्रणाली तथा चिकित्सकीय सहायता लगायतका अत्याधुनिक सुविधाहरू उपलब्ध रहेका छन्। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले सेवा तीर्थमा प्रगति मञ्चको 53औं बैठकको अध्यक्षता गर्नुभयो। गृहमन्त्री अमित शाहले भारतलाई हरेक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्षम बनाउन देशको आन्तरिक सुरक्षा अझ बलियो बनाउनुपर्ने बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारमन 25 अगस्तदेखि 2 सेप्टेम्बरसम्म क्यानाडा र अमेरिकाको 9 दिने भ्रमणको क्रममा क्यानाडा पुग्नु भएको छ। भारत र चीनले सीमा क्षेत्रमा शान्ति र स्थिरता कायम राख्नुको महत्वमा जोड़ दिएका छन्। दुवै देशले यसबाट द्विपक्षीय सम्बन्धको विकास र प्रगतिलाई बढ़ावा पुग्ने बताएका छन्। अनि राष्ट्रिय परीक्षण एजेन्सीको सुधार सम्बन्धी संसदीय समितिले सर्वसम्मतिले मस्यौदा प्रतिवेदनलाई अनुमोदन गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोला आकाशवाणी।